नमस्कार, आज म तपाईहरुलाई टियुको स्टुडेन्ट पोर्टलमा साइन इन गर्ने तरिकाको बारेमा बताउन गइरहेको छु। यदि तपाई पनि टियुको स्टुडेन्ट पोर्टल अन्तर्गत गएर ट्रान्सक्रिप्टको लागि होस् या एक्जाम फर्म भर्न चाहनुहुन्छ भने आजको यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब पनि गर्नुहोला। मैले यस्तै विभिन्न जानकारीमूलक भिडियोहरू लिएर आउने गर्दछु। र अब लागौँ आजको विषयवस्तुतर्फ। टियुको स्टुडेन्ट पोर्टलमा जानको लागि चाहिँ तपाईले कुनै ब्राउजरमा जानुहोला। जस्तै म क्रोम ब्राउजरमा जान्छु। क्रोम ब्राउजरमा गइसकेपछि तपाईले यहाँ सर्च गर्नुपर्ने हुन्छ student.exam.tu.edu.np भन्ने चाहिँ तपाईले यहाँ यो राखेर चाहिँ सर्च गर्नुहोला। त्यसपछि यहाँ गइसकेपछि चाहिँ तपाईको यसरी स्टुडेन्ट पोर्टल साइन इन भनेर यहाँ देखाउँछ। तपाई भने यहाँ चाहिँ ओदर सर्भिस अन्तर्गत स्टुडेन्ट पोर्टल साइन इनमा चाहिँ तपाईले यहाँ पहिला साइन अप गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईले यहाँ तलपट्टि क्लिक गर्नुपर्ने हुन्छ। यहाँ साइन अप फ्री भन्ने छ, तपाई यहाँ क्लिक गर्नुहोला। त्यसपछि क्लिक गरिसकेपछि तपाईले यहाँ माथि इमेल एड्रेस राख्नुहोला। इमेल एड्रेस राखिसकेपछि तलपट्टि तपाईले पासवर्ड राख्नुहोस्। पासवर्ड आफैले क्रिएट गर्ने हो, तपाईले जुनसुकै पासवर्ड राख्न सक्नुहुनेछ। पासवर्ड राख्दाखेरि चाहिँ capital letter, small letter, number र त्यस्तै एट the rate hash यस्तै सिम्बलहरू पनि मिलाएर राख्नुहोला। र यतापट्टि तपाईले कन्फर्म पासवर्डमा चाहिँ त्यही पासवर्ड राख्नुहोला जुन यहाँ पासवर्डमा राख्नुभएको थियो। त्यसपछि तपाईले फुल नेम राख्नुपर्ने हुन्छ। तपाईको जुन चाहिँ टियुको रजिस्ट्रेसनमा जे छ त्यही नाम यहाँ राख्नुहोला। फुल नेम राखिसकेपछि तपाईले रजिस्ट्रेसन नम्बर राख्नुपर्ने हुन्छ। रजिस्ट्रेसन नम्बर चाहिँ तपाईको जे छ त्यही राख्नुहोला। तपाईले ड्याससहित राख्नुहोला। रजिस्ट्रेसन नम्बरमा ड्याससहित सबै सम्पूर्ण भर्नुहोला त्यहाँ। त्यसपछि तपाईको डेट अफ बर्थ राख्नुपर्ने हुन्छ एडीमा। तपाईले डेट अफ बर्थ राख्नुहोला एडीमा। त्यसपछि तपाईको फादर नेम राख्नुहोला। तपाईको फादरको नेम रजिस्ट्रेसनमा जे छ स्पेलिङ तपाईले नबिगारिकन राख्नुपर्ने हुन्छ। यदि स्पेलिङ बिग्रियो भने चाहिँ साइन अप हुँदैन, यो चाहिँ ख्याल गर्नुहोला। र फोन नम्बर राख्नुहोला तलपट्टि र क्याप्चा राखेर साइन अप गर्नुभयो भने तपाईको साइन अप भइहाल्छ। साइन अप गरिसकेपछि तपाईले ब्याक जानुहोला र तपाईको यहाँ आएर चाहिँ तपाईको अगाडिको तपाईले राख्नुभएको इमेल साइन अप भइसकेपछि नै तपाईको यहाँ इमेल राख्नुहोला। तपाईले जुन पासवर्ड राख्नुभएको थियो त्यो पासवर्ड चाहिँ यहाँ राख्नुहोला। राखिसकेपछि तपाईले साइन इन गर्नुहोला। साइन इन गरिसकेपछि तपाईकोमा पासवर्ड चेन्ज गर्नको लागि चाहिँ त्यहाँ न्यू पासवर्ड र ओल्ड पासवर्ड आउनेछ। तपाईले त्यहाँ पासवर्ड चेन्ज गरेर फेरि साइन इन गर्नुहोला अनि तपाईकोमा यस्तो खुल्नेछ। तपाईले यहाँ ट्रान्सक्रिप्टको लागि चाहिँ यहाँ सबैभन्दा माथि देखिएको छ, यहाँ क्लिक गरेर तपाईले ट्रान्सक्रिप्टको फर्म भर्न सक्नुहुनेछ। त्यस्तै एक्जाम फर्मको लागि चाहिँ तल रहेको छ। त्यस्तै रिटोटलिङको फर्म यहाँ आएर तपाईले भर्न सक्नुहुनेछ। यसरी तपाईले टियु स्टुडेन्ट पोर्टल अन्तर्गत आएर साइन इन गर्न सक्नुहुनेछ र एक्जाम फर्म, ट्रान्सक्रिप्टको लागि फर्म र रिटोटलिङको फर्म पनि भर्न सक्नुहुनेछ। यिनी थियो आजको छोटो जानकारी। तपाईलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। भिडियो मन परेमा लाइक र सेयर गरिदिनुहोला। अर्को नयाँ भिडियोमा भेट हुनेछ। त्यतिन्जेलसम्मको लागि म गोविन्द नेउपाने बिदा हुन्छु। नमस्कार, धन्यवाद।